2080 भयो, ठ्याक्क 20 वर्षको टाइम फ्रेम सोचेर काम गरौँ। 20 वर्षभित्रमा नेपाललाई मिडल लेभलको इन्कम भएको कन्ट्री बनाउन सकिन्छ। तर अर्को एडभेन्चर गर्नु हुँदैन। अब फेरि अर्को एडभेन्चर गरेर अर्को पोलिटिकल सिस्टम यो त्यो, because हामी यत्रो गरेर बनाएका हाम्रा इन्स्टिट्युसन्सहरू छन्, हाम्रो अनुभवहरू छ, हामीसँग एनर्जी छ, हामीले सम्हाल्नुपर्छ। हामीले सम्हालेर यत्रो ठुलो रिसोर्स हाम्रो तयार भएको छ, यो रिसोर्सलाई हामीले काम गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई लागेको यो कुरा राख्छु। र अन्त्यमा रुजाङजीले भन्नुभएको कुरालाई म एप्रिसिएट गर्दै इन्टेन्सनमा मैले एकदम टोटली एग्री कि अब नेपाल विद्यार्थी सङ्घले हाम्रो पोलिटिकल कुरामा कम लाग्नुपर्छ भनेर। तर I want to put in other way कि नेपाल विद्यार्थी सङ्घले म अब राजनीतिक कुरामा कम लाग्छु, यो अहिले भएको कुरामा बढी लाग्छु, यसलाई यसरी भन्नुभन्दा पनि सायद हामीले यसरी भन्दा उपयुक्त हुन्छ होला कि नेपाल विद्यार्थी सङ्घले अहिले जे गरिरहेको छ यो नै पोलिटिकल काम हो। के हो पोलिटिक्स भनेको? यो नै पोलिटिकल काम हो। मलाई आज सोध्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा के हो भनेर सोध्दै गर्दा नेपालको नौजवानहरूले नेपालमै बस्न सक्ने गरिकन, आफ्नो आत्मसम्मान रहने गरिकन, खुसी हुने गरिकन कमाइ भएको रोजगारी आजको नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा हो। म रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठामा पुर्याउन चाहन्छु। मैले कोसिस गरिरहेको छु। मैले आज तपाईँहरूलाई भनेको कुरा त्यसको एउटा उदाहरण हो। म मेरो पार्टी सभापतिको कोठामा हुने बहसमा, छलफलमा यो विषयलाई पुर्याउन चाहन्छु, न कि त्यो कोठामा चाहिँ हामी अरू अरू विषयमा कुराकानी गर्ने, खास कोट अनकोट राजनीतिक विषयमा कुरा गर्ने। अनि यहाँ तपाईँहरूको बिचमा आइसकेपछि अब आज चाहिँ यो रोजगारीको कुरा गर्नु होइन, त्यही कोठामा कुरा हुनुपर्छ, त्यो कोठामा कुरा हुनुपर्छ। अनि त्यसपछि बल्ल बाहिर जाने साथीहरूको कथा त्यसपछि बल्ल रोकिन्छ। किन रोकिन्छ भने जबसम्म हामी यहाँ मिनिङफुल इम्प्लोइमेन्ट दिन सक्दैनौँ, म फेरि दोहोऱ्याउँछु, मिनिङफुल इम्प्लोइमेन्ट that means मैले कमाएको पैसाले मेरो लाइफ नेपालमा ह्याप्पीली बिताउन सकिन्छ, म गर्न सक्छु, मेरो हेल्थ, मेरो एजुकेसन, मेरो अरू मागिरहेका मेरो इन्ट्रेस्टहरू पुरा गर्न सक्छु, कम्तीमा म 1 लाख, 1.5 लाख, 2 लाख म यसरी आम्दानी गर्न सक्छु भन्ने बनाउन सकियो भने मात्रै हाम्रा केटाकेटी यहाँ रोकिन्छ। होइन भने मैले यहाँ जति बोले पनि, तपाईँले जति ताली बजाए पनि सबैले अवसर हेर्छ, किनकि that is very human nature. मेरो बुवा आमा सोलुखुम्बुबाट काठमाडौँ, मेरो बाप बसाइसराई गरेर काठमाडौँ आउनुभएको, इन्जिनियरिङ पढ्न आउनुभएको, किनकि त्यो बेलाको अवसरको त्यो हराइजन कहाँसम्म थियो, काठमाडौँसम्म थियो। मेरो परिवारको सदस्यहरू त्यसपछि त्योभन्दा फराकिलो क्षितिज देखे, उडेर गए। That is what humans do. संसार यसरी नै बनेको। यहाँभित्र अवसर सिर्जना गर्न सक्नुपर्छ। अवसर कसले सिर्जना गर्छ? I totally agree. हामी पछाडि बस्नेले इनेबल मात्र गर्ने हो, तपाईँहरूले गर्ने हो। मैले भन्दा धेरै बढी तपाईँले जान्नुभएको छ, मैले भन्दा धेरै बढी तपाईँले गर्नुपर्छ। तर माथि बस्ने मान्छेलाई तल बस्ने मान्छेले केवल म जतिखेर तल जतिखेर मेरो पार्टीको नेताहरू यहाँ बस्नुहुन्थ्यो, मैले क्रिटिसाइज पनि गरेँ, मैले क्वेसन पनि गरेँ, तर म उहाँहरूले भन्दा बढी यो युगको लागि डेलिभर गर्न सक्नुपर्छ भन्नेलाई आफूलाई तयार पनि गरेँ नि त। तपाईँले पनि तल बसेर मलाई गाली गरेर मात्र हुँदैन, मलाई क्वेसन गरेर मात्र हुँदैन, मभन्दा 20 वर्ष यङ मान्छेले मभन्दा 20 वर्ष पछाडिको सोच्न सक्ने पनि हुनुपर्छ।